अर्को ब्रेकिङ न्युज रहेको छ, मध्यरातमा बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बन्न रवि लामिछानेको प्रस्ताव। रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच 5.5 घण्टा लामो कुराकानी भएको छ। सहकारी ठगी लगायत अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेका रवि शुक्रबार उच्च अदालतको आदेशबाट रिहा भएका थिए। यस लगत्तै उनले राजनीतिक सक्रियता बढाइरहेका बेला सोमबार राति बालेनसँग भेटवार्ता गरेका हुन्। रासोपा केन्द्रीय सदस्य तथा विघटित प्रतिनिधि सभा सदस्य असीम शाहको निवासमा उनीहरूबीच 5.5 घण्टा कुराकानी भएको हो। मध्यराति 1 बजे शाहको निवासबाट एउटै गाडीमा बाहिरिएका उनीहरूबीच आगामी निर्वाचन तथा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको छ। रवि र बालेन बीचको भेटबारे शाह भन्छन्, अन्तत कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपालको राजनीतिमा ल्याएको फरक परिस्थितिका माझ उनीहरूबीचको छलफललाई राजनीतिक वृत्तमा महत्त्वको साथ हेरिएको छ। वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफूहरूलाई उभ्याउने विषयमा उनीहरूबीच कुराकानी भएको छ। रवि र बालेन बीचको भेटको पूर्व सन्ध्यामा रासोपा नेता शिशिर खनालले आफ्नो पार्टी आगामी प्रधानमन्त्रीको रूपमा बालेनलाई अघि सार्न सक्ने बताएका छन्। यसपछि रवि र बालेनको भेट भएको हो। रवि र बालेनसँगको छलफलमा रासोपाका उपसभापति डीपी अर्याल, नेता शाह समेत सहभागी थिए। बालेन समूहबाट कुमार बेन र निश्चल बस्नेतसँगै थिए। सो छलफलमा रविले आगामी निर्वाचनमा रासोपाका तर्फबाट बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेका छन्। साथै सहकार्य गरेर अघि बढ्ने विषयमा पनि कुराकानी भएको छ। रासोपाले बालेनसँग मात्र होइन, कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँग पनि सहकार्य गर्ने तयारी गरेको छ। यसबारे रासोपा शिशिर खनालले सार्वजनिक रूपमै भनेका छन्, कुलमान घिसिङ र बालेनलाई रासोपामा ल्याएर निर्वाचनमा जाने प्रयास चलिरहेको छ। यो सम्भावनाको विषयमा हामी आशावादी छौँ। कृपया यो समाचार 3 करोड नेपालीले 3 करोड नेपालीमाझ पुग्नको लागि सक्दो सेयर गरिदिनुहोला।
एक बाउले जन्माएको छोरो हो नि यहाँ, अगाडि आएर अनुहार देखा त हेरौँ,
त्यसो भए अब जेनजीको विषयमा के भन्नुहुन्छ तपाईँ?
केही पनि भन्दिनँ जा।
जेनजी छ नि, जेनजी मिराज ढुङ्गानाको समूहलाई
को मिराज ढुङ्गाना, मिराज ढुङ्गानालाई गएर सोध्छ तेरी माछी निच्यापत्ती।
होइन, एउटा हुन्छ नि त।
मैले कति च्यालेन्ज दिएँ तँलाई, एक बाउले जन्माएको छोरो हुने तँलाई अनुहार देखा नि त हेरौँ,
अनि ठिक छ, ठिक छ,
दर्शकले हेर्न पाओस् न यो मान्छे को रहेछ भनेर। दम छ
तर नरिसाउनुहोस् न जय किशनजी, नरिसाउनुहोस् न, कुल हुनुहोस् न तपाईँ।
ओइ त्यो चुकुल लाएर ढुङ्गा यसलाई जाम भन्दै केही पनि थाहा छैन भने यत्रो खाना इन्टरभ्यू लिन आयो।
थाहा छ किन
राजेन्द्र खड्कीको पारो ल्याउँ, मुख छाड्नु, मुख छाड्न राजेन्द्र खड्कीले मुख मात्र छाड्छ, म चाहिँ फेरि हात छाड्छु नि फेरि।
त्यस्तो गर्नु हुँदैन। सुन्नुहोस् न, अब के छ भने के के छ, मार्शल पनि बोक्नुहुन्छ
यहाँ दराजमा के के छ थाहा छ? जे पनि पाउँछु म, तिमी जस्ता ठिक पार्न म जे
तपाईँ, हतियार बोक्नुहुन्छ, हतियार त बोक्नुहुन्छ तपाईँ।
पनि पाउँछु। तिमी जस्ता आँडे मान्छेहरू बेलामा भेट भइरहन्छ नि त।
त्यस्तो होइन, तपाईँले जे भन्नुभएको त्यही त भनिरहेको छु मैले।
कस्तो होइन? के भनेको छु? हावाको गर्छौ?
अब त्यसो भए
धतुरेको कुरा मलाई यत्रो खाना सोधिरह,
कलाकार हो नि तपाईँ,
कलाकार सबको मैले जिम्मा लिन्छु।
तर यो किसिमको हुन्छ नि त, यो किसिमको हुन्छ नि त मान्छेलाई।
के किसिमको
अब
यहाँ यता अगाडि अनुहार देखाऊ, दम छ भने।
धतुरेले रवि लामिछानेलाई सहकारी ठग भन्नुभयो, जबकि अदालतले उहाँलाई ठग करार गरेकै छैन। यसरी कलाकार यसरी बोल्दै हिँड्दाखेरि कलाकारको कलाकारिता सकिन्न भने
अब यसमा तिमीहरूले प्रश्न सोध्ने बेलामा होइन, पुरा प्रश्न सोध्नुपर्छ।
कसरी
धतुरे कलाकार मात्रै रहेन नि त, अब ऊ कुलमान घिसिङको पार्टीमा गएको होइन, अनि
हो? उज्यालो नेपाल पार्टी हो,
उनीहरू त अब राजनीतिक प्रतिस्पर्धी भइसक्यो। अनि एउटा पार्टीले काङ्ग्रेसले एमालेलाई राम्रो भन्छ र एमाले माओवादीलाई राम्रो भन्छ र, अनि यो कुरो हो नि त। कलाकार भनेर दोष नलाउन, धतुरे अब नेता भइसक्यो, राजनीतिमा कसै नेता भएन।
अब कलाकार होइन उहाँ,
अब कलाकार पनि हो, तर नेतामा गइसकेपछि ऊ राजनीति एउटा कार्यकर्ता भइसक्यो कुलमान घिसिङको।
कलाकार त होइन। त्यसो भए तर गालीको राजनीति गर्ने हो भने धतुरेले
त्यो पहिलाका नेताहरूले सिकाएको हो नि त।
त्यही सिक्ने त, कलाकारले त्यही सिक्ने, तपाईँहरूका साथीहरूले त्यही सिक्ने, तपाईँको साथी त नि
रवि को साथीहरू हाम्रो, मैले आजसम्म धतुरी भन्ने मान्छेलाई अहिलेसम्म धतुरो खान गएको छैन त्यहाँ, मैले अहिलेसम्म देखाएँ, फेस टु फेस भेटा पनि छैन।
चिन्नु भएन, भेट्नु भएन।
धतुरे भन्यो मैले यही
तर तपाईँभन्दा पनि बढी पपुलारिटी छ भन्छन् मान्छेले।
मैले चिनाएर हिँड्छु, अब मैले खै कसरी पपुलारिटी हो थाहा छैन। र
धतुरे क्या भद्रगोलको धतुरे नि,
मैले भद्रगोलै हेरेको नि त, मैले अब भद्रगोल भनेको के हो, जिन्दगी देशै भद्रगोल भइरहेछ, अनि के को भद्रगोलको कुरा हेरेर देशको भद्रगोल चाहिँ हेरिरहेको छु।
भद्रगोल त
र अब धतुरेलाई जोडेर होइन, उसले आफ्नो भर्सन राख्न पाउनुपर्छ।
अनि आरोप लागेका कुरालाई प्रमाणित गर्न पाइन्छ कलाकारले भने, तपाईँ जे पाए त्यही बोल्न पाइन्न जस्तै उहाँ पनि पाइन्न होला नि त। जे पाए त्यही बोल्दा पनि तपाईँलाई कतिवटा गाली आउँछ भने उहाँलाई गाली आउँदैन?
उसले के, अनि यो कुरो मलाई सोध्ने कि धतुरेलाई सोध्ने त? तिमीहरूको प्रश्न।
तपाईँलाई सोधेँ अरे, तपाईँ त कलाकार हो नि त,
अनि ल म कलाकार, मैले भने नि त उसको आफ्नो भर्सन हो, उसले राख्न पाउनुपर्छ।
कलाकारको जिम्मा दिनु पऱ्यो नि तपाईँले, कलाकारको जिम्मा दिनु पऱ्यो नि।
म के सबै कलाकारको बाउ हुँ र जिम्मा लिन?
अनि कलाकारले यसरी बोल्नुहुन्छ कि हुँदैन तपाईँ भन्नुहोस् ठ्याक्कै, कलाकारले यसरी बोल्नुहुन्छ कि हुँदैन?
यो प्रजातन्त्र गणतन्त्र आएको मुलुक हो, जसले आफ्नो भर्सन राख्न पाउनुपर्छ।
कलाकार पार्टीको हुन्छ?
तिमी पत्रकार पार्टीको हुन्छ, अनि तिमी त भयङ्कर धतुरेको विरोधमा आइरहेछौ, तिमी त रवि लामिछानेको पार्टीको रहेछौ त, किन होइन?
कलाकार पार्टीको हुन्छ? हुँदैन त। त्यस्तो होइन नि।
प्रश्नले थाहा हुँदैन।
धतुरेले करार दोषी करार गर्न मिल्छ भने,
ल यो कुरो धतुरेलाई गर सोध, मलाई नसोध यो कुरो।
तर त कलाकार त हो नि। कलाकारले यसरी बोल्दाखेरि तपाईँहरू कलाकारलाई असर पर्छ कि पर्दैन भने क्या मैले चाहिँ।
अनि रमेश उप्रेती कलाकार हो, उहाँ त झन् सबले चिनेको कलाकार होइन, सुपरस्टार हो कुनै बेलाको होइन।
हो हो,
उहाँले रवि लामिछानेको जहिले तारिफ गरिरहनु भएको हुन्छ।
उहाँ साथी रे नि त,
हो तारिफ गर्ने त साथी रे नि, तर होइन तिम्रो पत्रकारिता नै झुर।
किन कसरी
अनि तारिफ गरेर तिमीले कलाकारलाई यस्तो गिरायो कि होइन, धतुरेले हो भन्न मिल्छ भन्ने रमेश उप्रेतीले तारिफ गरे होइन। अनि कलाकारले तारिफ पनि गर्दो रहेछ, किन नभने त मलाई?
तारिफ चाहिँ गर्न मिल्दो रहेछ फेरि।
अनि तिमीले किन नसोधायो त्यो? अरू नाम लिँदैछौ कलाकारहरूको।
रिवा विश्वकर्मा हेर्नु त, के उजालो नेपालै भए पनि।
उहाँ त अर्कै पार्टीमा गइसक्नुभयो।
अनि कलाकार पार्टीमा लाग्ने कि नलाग्ने?
अनि म चाहिँ के
कलाकार राजनीतिमा लाग्ने कि नलाग्ने ठ्याक्कै भन्नुहोस्, लाग्नु पर्छ कि पर्दैन?
पाउँछ के कलाकार चाहिँ देशको नागरिक होइन र?
तर गहना हो नि, गहना हो।
गहना त गहना, गहना भने के हो? गहना भने कलाकार भने नागरिक हो।
शिरबा
म यस्ता गहना सहना मान्दिनँ।
कलाकार गहना भन्छ नि,
गहना भने खुट्टामा लाउने पाउजोलाई पनि गहना भन्छ। के गहना हौँ हामी? हामी यो देशको नागरिक हौँ।
शिरमा लाउने गहना भन्दैछु म, शिरमा लाउने गहना अरे कलाकार त,
गहना भने लाइन्छ, परेको बेलामा लाइन्छ, नपरेको बेलामा दराजमा थन्काइन्छ। म गहना मान्दिनँ।
कलाकार गहना हो।
कलाकार भनेको देशको पहिचान हो।
तर पहिचानले यसरी जे पाए त्यही बोल्दै हिँड्दा
त्यो तिमीलाई हिन्दी बोल्न आउँछ अलिअलि?
खासै आउँदा बुझ्छु म, तर भन्नुहोस् न।
म अलिकति सोध्छु है, तेरा नाम क्या है,
प्रेम ओली,
क्या काम करते हो?
अब अलिकति मिल्ने त खासै तपाईँ राम्रोसँग
अनि म यसमा एउटा उदाहरण दिन्छु क्या, क्या काम करते हो?
पत्रकारिता गर्दा हूँ मैं।
त्यो मैले किन भनेको थाहा छ यो?
किन
जस्तै यो हिन्दी तिमीले गरेछ यस्तो चिज होइन, बच्चालाई सोधेन अहिले थाहा हुन्छ क्या।
हो,
कारण के थाहा छ? सांस्कृतिक आक्रमण। नेपालमा Hindi film, Hindi serial, Hindi प्रोग्रामहरू यति व्यापक बनाइन्छ कि होइन। जस्तै अब तिमी पत्रकार मान्छे, नेपाली मान्छे, मैले सोद्धाखेरि तिमीलाई नेपाल ऊ आउँदो रहेछ भने मतलब हामीले कहाँबाट सिक्यौँ?
हिन्दी नै आउँछ,
हिन्दी फिल्म, हिन्दी सिरियल हेरेर सिक्यौँ नि त, शाहरुख खान, सलमान खानलाई हेरेर सिक्यौँ नि त। कलाकार भनेको देशको एउटा होइन चिनाउने एउटा पहिचान हो क्या। म गहना सहना भन्दिनँ, त्यही त भन्दै, त्यही भन्दैछु।
संस्कृति पनि होला, संस्कृति पनि होला।
अनि अब यसमा धतुरेले के भन्यो, कसले के भन्यो त्यसमा म जान्दा किन धतुरे अब
किन नजाने? कलाकारले भनेपछि जानु पर्दैन भने।
म चाहिँ यसमा किनभने म राजनीतिमा म त अझ के भन्छु भने
हेर्नुहोस् त, एउटा पत्रकारमाथि आक्रमण भयो भने हामीहरूले विरोध जनाउँछौँ, पत्रकारको सुरक्षाको लागि हामीले मतलब पत्र लेख्छौँ, विज्ञप्ति लेख्छौँ। अनि तपाईँले चाहिँ एउटा कलाकारले जे पाए त्यो बोलेपछि कलाकारलाई यसो बोल्नु हुँदैन, यसो बोल्नु ठिक छ भनेर भन्दै हुँदैन।
अस्ति चैत 15 गते एकजना पत्रकारलाई आगो लगाएर मारियो, खै त्यसमा के भयो त?
शहीद घोषणा हुनुभयो उहाँ।
शहीद घोषणा भए पुग्यो, हत्याराहरूलाई कारवाही हुनु पर्दैन?
अनि चाहिँ
तिमीहरूले पत्रकार एक हुन्छ भन्यो नि त। मेरो यो प्रश्न हो, मर्यो सिद्धियो भन्ने भयो
होइन, पत्रकारलाई शहीद अनि मरेपछि हामीले सास फिर्ता गर्न सकिन्छ भने
होइन, हत्याराहरूलाई कारवाही गर्नु पर्दैन? खै त्यसो छानबिन
तपाईँ कलाकारले नि त बोल्न सक्नुहुन्छ नि यसमा त।
कति हजारवटा भिडियो छ त्यो बारेमा। आशिष छैन, हजारवटा भिडियो मैले बोलेको छु,
तपाईँले सुरेश रजकको न्यायको लागि त बोल्नु भएको छ तपाईँ,
हजारवटा भिडियो छ, हेर न
भनेपछि तपाईँ राजनीतिको लागि बोल्नुहुन्छ धेरै।
भए। तिमी यो देशमै बसेन जस्तो लागिसक्यो मलाई, तिमीले मेरो के पनि हेरेर नि त।
किन त्यस्तो भनेपछि?
ज्याक्सन
अनि कलाकार देशको गहना, कलाकारले अरे
गहना होइन, देशकै नागरिक हो, हामी कलाकार भने नि एउटै हो, सर्वसाधारण भने नि एउटै हो, नेता भने नि एउटै हो, म चाहिँ एउटै मान्छु।
तपाईँ राजनीतिमा छिर्ने नछिर्ने?
म छिर्दिनँ, म राजनीति
किन नछिर्ने? राजनीतिमा छिरिरहनु त मान्छे भट्टाभट।
छिर्यो भने किन छिर्यो भन्छ, छिर्दिनँ भने किन नछिर्ने भन्छ। यो के पारा हो? म किन छिर्दिनँ भने होइन, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, तिमी यहाँ नेपालमा भन्दा नि चन्द्रमामा बसेर पत्रकारिता गर्दो रहेछौ होइन, मैले धेरै ठाउँमा गरेर भनेको छु होइन।
होइन त्यस्तो
म राजनीतिमा आएँ भने राजनीतिमा आउने किन? चुनाव उठ्ने, जित्ने, नेता बन्ने, मन्त्री बन्ने हो नि त, सांसद बन्ने।
हो, त्यही हो।
अब म चुनाव उठेर मलाई कसैले भोट हाल्दैनन्, किनभने म कसैलाई मासु भात खुवाउँदिनँ, कसैलाई बियर बोतल खोलेर खुवाउँदिनँ, हजार हजारको पत्ता फाल्दिनँ।
तपाईँलाई थाहा छ खुवाउँदिनँ होइन, तपाईँलाई जनताले पत्याउँदैन नि, के को खुवाउँदिनँ?
अनि म त भन्दैछु त, म आफै भन्दैछु त, अनि म किन उठ्ने त?
तपाईँलाई जनताले पत्याउनु परेन।
अनि पत्याउँदैन। नेपाली जनताले भ्रष्टाचारीहरूलाई मात्र पत्याउँछ, जसले राम्रो काम गर्छु भन्छ होइन, त्यसलाई यहाँ कसैले पनि पत्याउँदैन। किनभने के
पत्याएको छ त, बालेन शाहले जित्नुभयो त, यहाँ राम्रो मान्छे जित्नुभयो, बालेन शाहले जित्नुभयो, जनताले पत्यायो त।
अपवादको रूपमा कहिलेकाहीँ केही हुन्छ। जस्तै एउटा चिज भन्न आएको थियो, नहुनु ठिक छ, बालेन शाह भनेको एउटा अपवाद हो।
तपाईँ
अर्को तिमीले उदाहरण दिन बिर्स्यौ, राष्ट्रिय स्वतन्त्र पार्टी 3 महिना अगाडि खोलेको पार्टीले होइन 20-22 सिट ल्याउनु भनेको not a joke.
के कुरा Raviji, हर्कजी पनि भयो फेरि
अनि त्यही त अपवादहरू हुन्छ। तर ल 79को चुनावमा सबभन्दा ठुलो पार्टी कुन त?
79मा। अब एमाले काङ्ग्रेस त त्यो दल त हुन् नि। 79मा त्यही थिए, 79मा जितेर आइसकेपछि संसदमा एमाले र काङ्ग्रेस त थियो नि,
अनि ठुलो पार्टी त उनीहरूले हो नि त।
उनीहरूकै हो
फर्स्ट पार्टी कुन? काङ्ग्रेस।
काङ्ग्रेस, एमाले,
सेकेन्ड पार्टी कुन? एमाले। थर्ड पार्टी कुन? माओवादी होइन।
माओवादी
अब भोटको हिसाबले भन्ने हो भने एक नम्बरमा फेरि एमाले नै हो होइन।
हो,
अनि तिमी हामी उठेर के त्यो जात्रा देखाउन उठ्ने होइन, हारिन्छ, कन्फर्मै हारिन्छ नि।
हारिन्छ होइन।
किनभने जसले जो चुनावमा करोडौँ अर्बौँ खर्च गर्छ उनीहरूले गर्ने किन भने होइन, अरब खर्च गऱ्यो भने खरब कमाउँछु भनेर कहाँ हुन्छन् क्या।
जयजी, कसैले फिल्ममा नेतालाई खेलाएर फिल्म डुबाए, जस्तै रमित ढुङ्गाना चुर्लुम्मै डुबाए पैसा होइन, कलाकारलाई मतलब राजनीतिक नेताहरूलाई खेलाएर। अब फेरि यता झरीपछिको इन्द्रेणीमा बालेन शाहलाई खेलाएर अथवा उनको गीत ऱ्याप बिकाएर यता फेरि फिल्म चलाए। यो राजनीतिलाई फेरि फिल्म चलाउने भाँडोको रूपमा प्रयोग गर्दो रहेछन् क्या। तपाईँ राजनीतिमा कतिको नजिक हुनुहुन्छ, के छ यसमा फिल्म बनाउनको लागि तपाईँ कतिको
अब तिमी आफै भन्दैछौ राजनीतिक कुरा उठाएर फिल्म बनाए डुबाए भन्दैछौ।
ओके?
राजनीतिज्ञहरूलाई खेलायो भने त डुब्दो रहेछ त, नखेलाउँ त्यही भएर।
तर बालेनलाई
जसले जसको जे काम हो उसले त्यही गर्ने हो क्या।
अनि त्यही त गर्ने हो, तर राजनीतिक कुरा हो किन गर्ने भने के?
कसले
तपाईँलाई अहिले पनि छेउथ्यो भने रवि केपी ओलीको बारेमा तपाईँ नराम्रो बोल्दै बोल्नुहुन्न, अहिले बोल्दै बोल्नुहुन्न।
किन बोल्दैन? म राम्रो काम गर्ने राम्रो भन्छु, नराम्रो भने नराम्रो भन्छु म।
तपाईँ नराम्रो बोल्नुभयो भने तपाईँको फिल्मै चल्दैन, अहिले चल्दैन नि।
किन कसरी?
राजनीतिक विचार बनाउने होइन, ब्यालेटमा मात्र टक्क भोट हाल्ने तपाईँ लुकी लुकी गएर भन्ने छ क्या। खास कलाकारले चाहिँ खासै बोल्ने होइन राजनीतिक बारेमा, यो मनपर्छ यो मन पर्दैन भन्ने होइन, किनकि फ्यान क्रेजहरू घट्छ अरे यहाँ।
त्यो आफ्नो धारणा हुन्छ र भाइ। म त बोल्ने हो आफूलाई होइन, राम्रो लागेको छ भने राम्रो भन्ने हो, नराम्रो लागेको छ भने नराम्रो भन्ने हो होइन। र हिरो भनेको त्यो हो होइन, जो पर्दा बाहिर बोल्न आवाज उठाउन सक्छ, पर्दा बाहिर लड्न सक्छ। पर्दाभित्र त होइन सब नौटङ्की हुन्छ, फाइट डाइरेक्टरले सिकाएको हुन्छ, एउटै हिरोले 20 जनालाई ढाल्छ। म चाहिँ त्यो मान्यताको मान्छे हो। हिरो भनेको त्यो हो जसले होइन गलतलाई गलत भन्न सकोस्, सहीलाई सही भन्न सकोस्। म चाहिँ त्यो मान्यताको मान्छे हो। अरूले के गर्छन् अरूको आफ्नो कुरा हो।
अहिले जय किशनजी सुध्रिनु भयो
म पहिला कहिले चाहिँ बिग्राइदिएको थियो
होइन? होइन, अहिले राजनीतिक कुराहरू यस्तो मिठो घुमाएर भन्नुहुँदो रहेछ तपाईँ त, कि पछाडि सबै अलिक राम्रो सङ्गत गर्नु
होइन, सिधा भनेर जेल जानु छ मलाई।
तपाईँ डर छ अझै होइन?
अनि रवि लामिछाने अब दुईचोटि उप प्रधानमन्त्री भएको, दुईचोटि गृहमन्त्री भएको मान्छे वर्षौँ जेल बस्नु पर्यो यार होइन।
डर छ नि तपाईँलाई, डर छ है
अनि
अजयजी, तपाईँ त मिठो बोल्ने मान्छे, तपाईँ कलाकारितामा त राम्रै बोल्नुहुन्छ, तर त्यो गीत
चन्द्रमामा पत्रकारिता गर्ने पत्रकारले नाम पनि चेन्ज गरिदियो मेरो, जयबाट अजय बनाइदियो।
होइन नि, मतलब तपाईँलाई चिने भइहाल्यो नि, कुरिसक्यो त होइन। अब तपाईँले भनेपछि अहिले तपाईँ कलाकारिताको विषयमा ड्याङ्की ड्याङ बोल्नुहुन्छ, भएको पनि बोल्नुहुन्छ, नभएको पनि बोल्नुहुन्छ,
होइन, तिमी एकदम आडे कुरा गरिरहेको छौ होइन।
कसरी हान्यो
तिमीलाई यो गेडे माइक छ नि, यसले झटारो हान्नु पऱ्यो छ नि, यो खोलेर फेरि यसको आकार हेर, मा कसम म फेरि खप्पर फुटाइदिन्छु नि फेरि।
मैले नराम्रो बनाए, अब तिमीले यो क्यामेरा अगाडि भन्नुपर्छ होइन, मैले नराम्रो चाहिने कुरा नि बोलाएको छ, नचाहिने कुरा नि बोलाएको भनेको छौ होइन, नचाहिने कुरा के बोली ल भन्नु त प्रमाण सहित
होइन, मान्छेलाई आरोप लाग्ने गर्नुहुन्छ नि तपाईँ। तपाईँ धुर्म सुन्दरीलाई ठग सिधै भनिदिनु भयो भने
कहाँ भने एउटा मलाई
तपाईँले भन्नुभएको छैन त,
मलाई प्रमाण ल्याऊ है, हावाताललाई नबोला फेरि। मैले धुर्म सुन्दरले के भनेको छु, रङ्गशालाको त्यो बस्तीको सबै हिसाब किताब मिलाएर एउटा बुक छापेर कलाकारितामा आऊ भनेको छु मैले। हावा खबर छ
भनेपछि तपाईँले सही भन्नुभएको छ। प्रमाण त पछि दिउँला, अहिले प्रमाण रेडी पारेर राखेको छैन होइन।
तिमीलाई?
जयजी एउटा तल प्रश्न है त, हुन त तपाईँ पनि रवि लामिछानेको विरोधै गर्नुहुन्छ, गर्नु त एक समय भक्ति गान गाउनुहुन्थ्यो होइन,
हजुर, म रवि लामिछाने कहिले पनि विरोध गर्दिनँ। तिमीले कहाँ चाहिँ हेऱ्यौ?
गर्नुभएको थियो भने गर्नुहुन्छ नि, विभिन्न ठाउँमा गर्नुभएको छ तपाईँ।
जस्तै उदाहरणको लागि म
अब भिडियो अहिले त अब खोजेर ल्याएन क्यारे होइन,
भन्नु पऱ्यो नि पत्रकारले यो ठाउँमा विरोध भयो भने मैले रवि लामिछानेलाई सुझाव चाहिँ दिन्छु।
सुझाव भनेको
उहाँले आफैले भन्नुहुन्छ नि मेरो तारिफ गर्ने होइन, मेरो गल्ती औँलाइदिने, मेरो आलोचना गर्ने भन्नुहुन्छ नि त। जस्तै त्यस्तै ठाउँमा कहिलेकाहीँ उहाँकोबाट केही गल्ती भएको छ भने होइन, जस्तै अस्ति जेनजी आन्दोलनमा जुन उहाँलाई भयो नि उहाँको कार्यकर्ताले, त्यो बेला मैले होइन यो गलत भयो, म त्यो लाइभ गरिरहेको थिएँ नि, लाइभमा म कमेन्ट हानिरहेको थिएँ 100वटा, तर मेरो कमेन्ट कसैले हेरेन त्यहाँ, वास्तै गरेन। कति हेर्ने मान्छे जयकिशन दाईको कमेन्ट हेर्नुहोस् पनि भनिरहेको थिएँ त्यहाँ लाइभमा। जस्तै त्यो भएपछि के हुन्छ भने रवि लामिछानेलाई ठाउँ ठाउँमा जेल सार्दा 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 बिरालोले बच्चा सारे जस्तो सार्दा सार्दा होइन, हामी नेपाली जनताहरूमा चाहिँ उहाँप्रति सिम्पेथी बढिरहेको थियो क्या। तर त्यो स्वाट भइदियो त्यो दुई चारजना त्यो के भन्छ अब होस नपाउनु तिनीहरूलाई होइन, उनी भइदियो रवि लामिछानेको क्रेज स्वाट्टै डाउन गरिदियो क्या। मैले त्यो नहर बनाएको थिएँ मैले त्यो चिज।
जयजी तपाईँ त कलाकार हुनुहुन्छ, कलाकारको पक्षमा त तपाईँ बोल्नै पर्छ, तर यहाँ तपाईँले अब के बोल्नुहुन्छ त भन्ने कुरा एकदम सस्पेन्स छ कि। जस्तै सिपी बुढा छ नि हुन्छ नि, धतुरे क्या, धतुरे हेर्नु त, कलाकार उहाँ पनि कलाकार, कलाकारले तपाईँले मन पराएको, अब तपाईँले विरोध गर्दैन त भन्नुभयो अघि, तपाईँले मन पराएको, तपाईँले भनेका भगवान् सिपी बुढासैनीले रवि लामिछानेलाई गाली गर्नुभएको छ क्या, सरकारी सहकारी ठग भन्नुभएको छ।
हजुर, मैले सिपीलाई मैले कहिले भगवान् भने मैले ए
अनि रविलाई भगवान् भन्नु, तपाईँले मानेको भगवान् रवि लामिछाने, रवि लामिछानेलाई सिपी बुढासैनीले धतुरले के भन्नुभएको छ थाहा छ?
मैले सुने हेरेको छु, मैले हेरेको छु।
सहकारी ठग भन्नुभएको छ, त्यसको पछि नलाग्नु भन्नुभएको छ। फेरि उहाँ रवि लामिछानेलाई भगवान् मान्दै हिँडेको मान्छे के पुगेन कि के भयो? कलाकार यसरी राजनीतिक व्यक्तिहरूप्रति खनिँदाखेरि कलाकारिता सिक्दिन्न भने उहाँको। तपाईँ त राजनीतिमा जे पाए त्यही बोल्दा अथवा मुख फोडेर बोल्दाखेरि कलाकारितामा असर परेको मान्छे हुनुहुन्छ। फेरि
मलाई केही पनि असर परेको छैन। जस्तै उदाहरण दिउनु मलाई चाहिँ
पहिलाको जस्तो तपाईँको फिल्म कहाँ आउँछ र अहिले?
सधैँ मै नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छे हुँ म, सयौँ छ त्यो।
कति फिल्म
अनि सधैँ मेरै मात्रै राज चलिरहन्छ, कुनै पनि ठाउँ चल्छ। जस्तै इन्डियामा पनि पहिला राजेश खन्नाको राज थियो होला, धर्मेन्द्रको राज थियो होला, पछि मिथुन चक्रवर्ती आयो, गोविन्द आयो, आमिर खान आयो, पछि सलमान खान, शाहरुख खान, अहिले आएर रणवीर कपुर, अनेकौँ छन् त। के सधैँ मैले खेल्नुपर्ने हो र?
भनेपछि तपाईँ हराएको होइन, सिद्धिएको होइन तपाईँ,
होइन नि। मैले त कहाँ सिधै मैले अहिले नै भनिसकेँ नि, जस्तै होइन फिल्म लाइनको 10जना मान्छे कलाकार एकतिर उभ्याउ, मलाई एकतिर उभ्याउ होइन, पब्लिककोपट्टि नजर चाहिँ हेरौँला। मलाई त होइन फिल्ममा नखेलेर त फाइदा भइरहेछ। अहिले म मिडिया लाइनमा छु होइन, मलाई पैसा पनि यही मिडिया लाइनमा छ, नाम पनि यही मिडिया लाइनमा छ। अब अहिलेको जमानामा फिल्म भनेर पछि जमानै छैन। किन भनिदिउँ,
होइन?
फिल्म भनेर पहिला पहिला मिडिया थिएन, आफूलाई चिनाउने मिडियम थिएन होइन। त्यसले फिल्म फिल्म भन्दै मान्छेले। अहिले त टिकटक, अहिले मोबाइल भए पुग्छ क्या, एउटा टिकटकले चिनाउनु सक्छ, युट्युबले चिनाउनु सक्छ, फेसबुकले चिनाउनु सक्छ। उदाहरणको लागि कुल बोय फिल्मले चिनायो हो? केले चिनायो कुल बोय?
केटीले पत्याएर,
होइन, सिधै भन न।
केटीले पत्याएर त हो नि, टिकटकबाट,
अनि केटीले ठिक छ, केटीले पत्यायो भन्यो होइन, कहाँबाट पत्यायो त? टिकटकबाट। आयुष सिंह ठकुरीलाई फिल्मबाट चिनायो हो? होइन, टिकटकबाट।
टिकटकबाट
र तिमी राजनीतिक पत्रकार भन्यौ होइन, पुण्य गौतमलाई केले चिनायो? फिल्मले चिनायो, युट्युबले होइन, युट्युबले विशेष गरी।
होइन, टिकटकले, फेसबुकले।
भने मतलब होइन, अनि भने मतलब के हो भने मलाई त्यो फिल्म सिम म चाहिँ एउटा कुरो फिल्म भने फिल्म नै हुन्छ हुन चाहिँ होइन, तर अहिलेको जमानामा फिल्मै भनेर बस्नु जरुरी छैन।
अझै
जस्तै अहिले फिल्मको कलाकार यहाँ यत्रो जहाँ जहाँ हिँड्यो ती कलाकार भेटिन्छ नि त, तर यत्रो क्यामेरा यहाँ मकहाँ किन आइरहेछ त?
तपाईँ फिल्ममा पनि चल्नुभयो, सोसियल मिडियामा चल्नुभयो नि त, दुवै ठाउँ तपाईँले।
यहाँ मैले भने मतलब मलाई यो फिल्मबाट नचलायो भन्ने कुरो छैन। अनि जस्तै अहिले प्रश्न के थियो, धतुरे होइन, हाम्रो नेता केपी ओलीले दुईचोटि किडनी किनिसक्नुभयो अथवा फेरिसक्नुभयो होइन, अब नेताहरूले सक्ला होइन, अब कलाकारहरूले पनि तिमीहरू पनि किन्ने किन्ने भन्ने त्यहाँ विरोध हुनसक्छ होइन। त्यो हिसाबले एलिनाले पनि यो कुरा नभन्दै राम्रो होइन, र कला लम्सालले पनि यो कुरालाई नउछालेको राम्रो। म चाहिँ दुवैजना अब गायनतिर फोकस गरौँ भन्ने चाहन्छु, तर अझै सबैजना भाइरलको पछि छ क्या, सबै भाइरल बन्नलाई।
त्यसो तपाईँले लगाएको अहिले सुनको सिक्री पनि कसैको होइन त?
यो त मेरै हो, किन म भने म अरूको
ए तपाईँकै हो? अरूसँग माग्नु भएको छैन नि, यसलाई चौहानले मागे जस्तै।
म लाउँदै लाउँदैन बरु होइन। जस्तै म बिरामी हुँदाखेरि केएमसी हुँदाखेरि यही सिक्री यही औँठी बन्दकी राखेर त्यो पश्चिमको के साई भाइलाई म आफूले छुट्याइदिएँ भने तिमीहरू पनि थियो त होइन।
हो हो।
तर उसले पछि त्यो बन्दकी राखेर निकाल्दैन, अस्ति गएर आफै निकाले हो कि, म अरूको लाउँदैन लाउँदैन।
ए अरूको लाउने चलन छैन तपाईँको?
तर यो फेरि मेरो भनेर मेरो पनि होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, यो मलाई मेरो छोरीको गिफ्ट हो, जानुई ब्रबिम, यो मेरो म कता हो, यो यता मम्मी। म खासमा सुन किन्ने मान्छे नै होइन क्या, मलाई यो सुन हिरा मोती मलाई रहरै छैन। अब उनीहरूले दिएको गिफ्ट नलाऊ भने किन नला भनिदिइहाल्छ, ड्याड खै तपाईँको सिक्री बेच्नु भयो क्या भन्ने हुन्छ फेरि होइन। अनि त्यो भएर नि म लगाइरहेको छु। तर होइन
तर यसरी सुनकाण्ड आउनुमा चाहिँ होइन, एलिना चौहानले चाहिँ जुन पहिलाको पूर्व पत्नीसँग चाहिँ जुन सुनहरू उहाँले लगाउनु भएको थियो, राख्नु भएको थियो, जुन आरोप लागिरहेको थियो उहाँलाई होइन, त्यही विषयलाई चर्काउनु खोजेको त होइन कतै
अब फेरि अब त उनीहरूको त छुटिसकेको होइन, सम्बन्ध विच्छेद भइसकेको कुरालाई नउठाउ न।
डिभोर्स
अहिले तिमीलाई एलिना चौहानले गोद्ला फेरि, एलिना चौहान मैले भनिसकेँ कडा छ नि मान्छे फेरि, किनभने
हो होइन। एलिना चौहान त अलिकति अहिलेको अवस्था हेर्ने हो भने बोलीमा चाहिँ लगाम लाउनु सक्नु पर्ने थियो, तर लगाम चाहिँ लगाउन सक्नु भएन जस्तो लाग्छ तपाईँलाई बोलीमा चाहिँ?
लगाम लगायो भने फेरि भाइरल भइँदैन नि त, फेरि कुरा हाम्रो समाजै त्यस्तै छ, अलिकति केही न केही लफडा ननिकालिकन मान्छे फेरि हराउँछन् फेरि होइन। मसँग फिल्म खेल्नेहरूमा हिरोहरू अहिले कहाँ छन् त, कोही थाहा छ तिमीलाई?
छैन।
ल भन त। तर म चाहिँ मिडियामा बेला बेला आइरहेको हुन्छु नि त होइन, टिकटक पनि हाले हाले हुन्छु, रिल्स हाले हाले हुन्छु होइन, त्यहाँबाट म सर्भाइभ भइरहेको हो नि त। न त फिल्म त मेरो पनि छैन अहिले 2 वर्षदेखि, तर पनि होइन 10जना कलाकार एकतिर राखौँ, एकजना मलाई एकतिर राखौँ होइन, दर्शक त मैपट्टि आउँछ होइन। अनि त्यही भएर अलिकति हराउन पनि मिलेन, तर नहराउने भन्दैमा होइन यो नचाहिँदो बखेडा चाहिँ ननिकालेर राम्रो क्या। अझ म चाहिँ निकाल्दिनँ। यत्तिकै त मलाई भन्छन् होइन, जय किशन मिडियामा धेरै बोल्छ भन्छ, तिमीहरूले सोधिदिन्छौ म यत्रो गर्नु अनि
अनि एलिना चौहान चाहिँ धेरै बोल्नुहुन्छ कि नै? एलिना चौहान चाहिँ धेरै बोल्नुहुन्छ कि नै?
म अहिले यस्तो लफडामा पर्न चाहन्न यार।
होइन, तपाईँको विचारमा के लाग्छ? उहाँले त बोलेको तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
ठिक छ, प्रगति गरिरहेछ होइन, एउटा झापाबाट एउटा नर्मल एउटा रूपमा काठमाडौँ छिरेको केटी होइन, पहिला कभरसँग गाउँदै गाउँदै मेहनत गर्दै गर्दै अगाडि बढेर होइन अहिले किडनी किनिदिन्छु भन्ने हैसियत बनाइसक्नु भएको छ होइन। त्यो सबै उहाँको मेहनतको फल हो नि त।
पैसा टन्नै रहेछ उहाँसँग है,
हुन्छ त, मेहनत गर्ने सब पैसा भइहाल्छ नि। तिमी पनि मेहनत गर पैसा कमाउँछौ, म पनि मेहनत गरौँ मैले पनि पैसा कमाउँछु। हुँदा हुँदैको देख्दा देख्दैको पैसा नकमाउने चाहिँ मै हुँ क्या, कसरी भन न।
कसरी
जस्तै म यहाँ बसेर बानेश्वरमा बसेर यसरी भटभटाइरहनु सट्टा म घरमै बसेर टिकटक लाइभ आयो भने के हुन्छ? मेरो लाइभ त तिमीले हेर्छौ नि, म त महिनामा लाखौँ कमाउन सक्छु नि त।
हो?
तर म देख्दा देख्दैको पैसा नि म कमाउँदिनँ क्या। जस्तै म दिनमा 20वटा पसलमा मात्र गएँ भने होइन, 20वटा पसलको टिकटक बनाइदिएँ भने होइन, ल एउटा पसलबाट 10,000 दिए पनि मैले 2 लाख कमाउँछु यार दिनमा। ल 10,000 छोडिदियो, 5,000, 20 5 100 1 लाख भएन। त्यही पनि म ऊ गर्दिनँ कि, म पैसाको लोभी छैन, चाहिहाल्यो भने म गरिदिन्छु होइन। साथीभाइहरूको पब्लिसिटी पनि गरिदिइरहन्छु। यो अहिले म नोभेम्बर जिन्स लगाएर बसिरहेको छु होइन। नोभेम्बर जिन्स असल म धेरै समयदेखि नोभेम्बर जिन्स ब्रान्डको लुगाहरू युज गरिरहेको छु। जस्तै म हिलकिट नेपाल भन्ने हाम्रो धनुष भाइको छ, त्यहाँको ब्रान्डेड लुगाहरू पनि लगाइरहेको हुन्छु, प्रचार गरिदिरहेको हुन्छु, आफ्नो ठाउँमा छ। म पैसाको पछि लाग्दैन।
तर यति बेला
पैसा बढी भयो भने तिमीहरूलाई थाहा छ म कहाँ बाँड्छु भनेर।
समाजसेवा गर्नुहुन्छ तपाईँ,
अनि म चाहिँ पैसाको लोभी छैन र पैसाको फुर्ती पनि लाउँदिनँ।
त्यही त नि। यति बेला कला लम्साल र एलिना चौहानको
सिक्रीको कुरा गर्छौ भने होइन, त्यो सिक्रीभन्दा ठुलो त यही सिक्री होला कि छैन?
छ
यो सिक्री पनि मैले केएमसी हस्पिटलमा आफै इमर्जेन्सीमा भर्ना छु, आफ्नै अपरेसन भइरहेछ, तर अर्को मान्छे आएर मगाएर रुँदाखेरि ल यो बन्दगी आएर तिम्रो जा भनेर पठाउने मान्छे मै हो नि त, जुन भिडियो धेरै च्यानलमा पनि छ। त्यही भएर यो पैसा यो सिक्री सुन भने केही पनि होइन क्या। म त यी दुईजना गायिकालाई होइन मिलेर बस भन्छु कि,
तर उनीहरू मिल्न सक्दैनन्।
मिल्यो भने चर्चा हुँदैन नि त, फेरि चर्चा ठिक छ यो हिसाबले ठिक छ क्या।
ए त्यसो भए यो मिले त हो, मैले यस्तो भन्छु तैँले यस्तो भनिदिए।
जस्तो थाहा छैन यो म अरूको बारेमा भन्न चाहन्न।
तर यो म्याटरमा होइन जस्तो लाग्छ मलाई, किनभने होइन यो त अलि अगाडिदेखि सुरु भयो नि त अमेरिकामा।
ए
त्यो बेला पनि मैले सबै भिडियो हेरेको थिएँ, त्यो बेला पनि तिमीहरूले मलाई झुकाएर सोधेको थियो नै, त्यो बेला पनि मैले बोलेको थिएँ होइन।
हो हो हो
जस्तै त्यो बेला कला लम्साल बिचारी बिरामी भएर रहेछ, बिरामी हुँदाखेरि उसलाई कसैले टेर पुच्छर लागेनछ होइन, उसले चित्त दुखाइरहेको थियो, ऊ गरिरहेको थियो।
हो
अनि त्यसपछि कला लम्साल नेपाल आयो, अनि त्यो बेलामा एलिना चौहानले आयोजकको सपोर्ट लियो होइन।
हो हो
अनि पछि फेरि केही दिनपछि आयोजक र एलिना चौहानकै नै पऱ्यो नि, फेरि पऱ्यो, फेरि अब एलिना चौहानले फेरि आयोजकमाथि खन्ने हो होइन।
पर्यो, दुईतिरकै कुरा भयो।
अनि यसपछि अब कला लम्साल र एलिना मिल्यो कि भन्ने सोचेको थिएँ कि मैले, किनभने दुश्मनको दुश्मन दोस्त हुन्छ भन्छ नि त। अन्त लास्टमा आएर त कला लम्सालको पनि दुश्मन आयोजक भयो, एलिना चौहानको दुश्मन पनि आयोजक भयो नि त। म त अब यिनीहरू अब दोस्त बन्छन् भन्ने लागेको थियो, तर अझ पनि दुश्मनी बाँकी रहेछ। यो सुनको सिक्रीको यो अब म्याटर नल्याए हुन्छ कि,
त्यो दुश्मनी कहाँसम्म जाने हो अब होइन?
अब उनीहरूले कहाँसम्म लान्छ नि त्यसम्म जान्छ, कहाँसम्म लान्छन् अब?
यो हराउन पाउँदैन, हराउन सक्दैन यो।
अब तिमीहरूले इन्टरभ्यूमा सबलाई सोध्दै गयो भने त हराउँदैन अझ 2-4 दिन होइन। हिजो मैले पुण्य गौतमजीको हेरिरहेको थिएँ तिमीहरूकोमा होइन, तिमीहरूकोमा पुरा लाखौँ लाख भ्युज आइरहेको छ, त्यही भएर तिमीहरू उचालेर मलाई पनि यहाँ सोधिहाल्यो झोकाएर होइन।
हो हो
ल यो पनि चलोस् भिडियो चलुन्जेल अब यो हराउँदैन। जस्तै हाम्रो बस्नेत परिवारको लफडा पनि भिडियो चलुन्जेल हामीले एउटा कुरा गऱ्यो नि अर्को टाइटल हाल्थ्यो नि त होइन, हामीले ए भन्यो भने उनीहरू जेड भन्थ्यो मिडिया। अब त्यो पुरानो हुँदै गयो, त्यो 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 टाइटल र त्यो थम्बनेल चल्न छोड्यो। अहिले मलाई सोध्दैन त्यो कुरो, अथवा सोभितालाई सोध्दैन त्यो कुरो। यो चिज पनि त्यही हो, जबसम्म मिडियामा भिडियो चलिरहन्छ नि अब यो हराउनेवाला छैन। अब फेरि होइन दुवै अब उस्ता उस्तै छन्। अब कला लम्सालले नै इन्टरभ्यूमा जवाफ दिइरहेछ, एलिनाले पनि आफ्नो तर्फबाट जवाफ दिइरहेछ होइन। अब यिनीहरूको त अब वार भइरहेछ नि त, के भन्छ यसलाई, के वार भन्ने, साइबर वार, साइबर वार भइरहेछ। उनीहरूले नरोकेसम्म रोकिँदैन त्यही हो। र जबसम्म भ्युज आउँछ, जबसम्म भ्युज आइरहन्छ मिडियाकर्मी पनि रोकिँदैन हेर, र कला लम्साल पनि रोकिँदैन, एलिना चौहान पनि रोकिँदैन।
होइन अबको होइन अब
म चाहिँ अलिकति उनीहरूभन्दा उमेरले अलिकति सिनियर भएको हिसाबले र यो कलाकारिता पनि म अलिकति सिनियर भएको हिसाबले म के भन्छु भने कला लम्साललाई पनि एलिनालाई पनि, कला लम्साल तपाईँ पनि यो सिक्रीको बारेमा कुरा नगर्नुहोस्, एलिना चौहान तपाईँ पनि किडनी किनिदिन्छु भनेर नभन्नुहोस्, तपाईँहरूलाई ब्याकफायर गर्छ यो कुरोले। किनभने हामी नेपाली कस्तो छौँ भने होइन, जसले त फुर्ती लाउँछ नि, फुर्ती लाउने मान्छेलाई सुर्ती माडा जस्तो माटेर खाइदिन्छ क्या। आज चलिरहेको छ नि भोलि खत्तम हुनु नि बेर लाउँदैन। मैले होइन, चाहे फिल्म लाइनमा होस् चाहे राजनीति लाइनमा होस् होइन, पहिला वा वाइ पाइरहेको मान्छेहरू पत्तन भएको पनि देखाएको छु कि। पहिला केपी ओलीलाई केपी बा I love you भन्नेको भेट कति हुन्थ्यो, अहिले पनि छ होइन, तर अहिले पार्टीका मान्छेहरू मात्रै छन्। पहिला त अल नेपालले भन्थ्यो नि त चुच्चे नक्साको बेलामा होइन, त्यो हुन्छ नि त। जस्तै माओवादी जङ्गलबाट भर्खर आउँदाखेरि झन्डै झन्डै बहुमत पाएको होइन, प्रचण्ड भनेको त भगवान् भन्थ्यो त मान्छेहरूले, तर बिस्तारै बिस्तारै उहाँहरू पनि डाउन हुँदै जानुभयो। रवि लामिछाने भगवान् मै मान्थेँ होइन, त्यति पिकमा हुनुहुन्थ्यो, तर आफ्नै कर्मले गर्दाखेरि मान्छे डाउन हुने हो नि त। त्यही भएर म भन्छु होइन, पैसा भनेको त्यो लक्ष्मी प्रसाद देवकोटाई कसले भन्नुभएको थियो नि, पैसा भनेको हातको मैला सुनको थैला के के भन्ने छ नि त, पहिला पहिला हामीले पढ्नु पर्थ्यो होइन, आनन्दी मनले के यो अनेकौँ बखाडा निकालेर होइन भाइरल हुनुभन्दा बरु चुप लागेर भयो नि
सुनको के गर्नु त मनले हो, सागर सुन खाएको बेस आनन्द। होइन अबको पिँढीहरूले चाहिँ के सिक्ने त क्या? किनकि गायिका एलिना चौहान र कला लम्सालबाट चाहिँ अबको गायिका बन्न आउने, गायिका बन्न आउनेहरूले चाहिँ के सिक्ने अब यो?
के सिक्ने, ओ भाइरल बन्नको लागि यस्तो लफडा निकाल्नु पर्ने रहेछ भनेर सिक्ने, अब के सिक्ने त अब, नत्र त अब अरू त के सिक्नु त।
ए
अथवा अब एलिना चौहानको एउटा भिन्दै भोइस छ, हस्की भोइस होइन, त्यो भोइसले पनि मान्छे अगाडि बढ्न सक्छ भनेर खासमा सिक्नु पर्ने चाहिँ त्यो कभरसँग गाई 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 होइन। अरू त मैले एलिना चौहानको सबै इन्टरभ्यू हेर्छु कि होइन, उसले कति दुःख गरेर रहेछ, के के भएको रहेछ, मैले सब हेरेको छु कि। त्यो बेलादेखि लिएर अहिले किडनी किनिदिन्छु भन्नेसम्म आइपुग्यो नि त आफ्नो ट्यालेन्टले। अथवा कला लम्साल अहिलेको गीत त भाइरल हो नि के अरे, आन्टी लभर।
आन्टी लभर माझमा हुनुहुन्छ नायक जय किशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते, एकदम ठिक छु।
जय सर आराम त हुनुहुन्छ होइन? होइन तपाईँलाई मनपर्ने एकदमै चर्चित गायिका एलिना चौहान यति बेला विवादमा पर्नुभएको छ होइन?
उहाँले के भन्नुभएछ भन्दाखेरि, त्योभन्दा अगाडि म कला लम्सालको बारेमा भन्छु। कला लम्सालले चाहिँ एलिना चौहानलाई चाहिँ सुन चोरको आरोप दिइराख्नु भएको छ होइन। के साँच्चीकै एलिना चौहानले सुन चोरेकै हुन् त? आज जय किशन दाइले क्लियर कट भनिदिनु पर्यो, एलिना चौहानले सुन चोरेकै हो कि होइन? एलिना चौहानले भनिसकेको होइन, मैले चोरेकै होइन भन्नुभएको छ। तर यहाँनिर चाहिँ धेरैजना चाहिँ होइन कि साँच्चीकै एलिना चौहान चोर हुन् त, सुन चोर हुन् भनेर भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नु, यसमा धारणा के छ तपाईँको?
तिमी मान्छे बाटो छौ यार, हाम्रो इन्टरभ्यू के को बारेमा गर्ने भने यो भर्खर हामीले राजनीतिक बारे इन्टरभ्यू गर्ने भने होइन।
राजनीतिमा हो
ए भाइ हो कि भन त, अनि टाउको हल्लाएर कहाँ हुन्छ पछाडि बढी मान्छे।
हो हो हो,
हो दाइ हो।
अनि यो 81 यो झारपाती कुरो किन लिएर यार,
होइन झारपात गरेर यो भने तपाईँलाई मनपर्ने गायिका हो नि, चर्चित गायिका।
यही ताइन त्यो के यो एलिना चौहान मलाई मनपर्ने गायिका हो, त्यो आफ्नो ठाउँमा छ होइन, तर यो कुरा झारपाती हो क्या। किनभने होइन यो बारेमा म सामाजिक सञ्जाल अत्याधिक प्रयोग गर्ने मान्छे हुँ होइन, यो बारेमा मैले सबै हेरिरहेको छु, बुझिरहेको छु होइन। तर यो जुन तरिकाले यो मिडियामा उछालिराखेको छ नि, म यो एकदम झारपाती कुरा भन्छु। किन भन्थ्यौ, कला लम्साल भन्नुभयो होइन, कला लम्साल होइन, कला लम्साल खासमा पहिला मैले उहाँलाई चिन्दैन थिएँ।
हजुर हजुर हजुर। ए
मैले त्यो अमेरिकामा एउटा के काण्ड घटाएको थियो नि त केही महिना अगाडि, त्यही भन्दैछु, एलिना चौहान, कला लम्साल, बद्री पङ्गेनी, प्रताप दास, खै को को त्यो सायद दसैँ तिहारको बेलामा हुनुपर्छ होइन।
एलिना चौहान पनि जानुभएको थियो सँगै। प्रताप दास। हजुर
त्यो बेला मैले थाहा पाएको कला लम्साल भन्ने नाम सुनेको त्यो बेलामा होइन। यस्तो यस्तो लफडा भयो अरे, बिरामी भयो अरे, के के भयो अरे, अनेकौँ आएको थियो नि त।
हजुर।
तर मैले नाम मात्र सुनिरहेको थिएँ कला लम्साल, त्यही काण्डबाट मैले थाहा पाएको हुँ होइन। तर अस्ति मैले एउटा इन्टरभ्यू हेरेँ, त्यो हाम्रो कसको होइन एकजना उहाँ म चिन्छु राम्रोसँग, उहाँ मिडियाकर्मी लेडिज हुनुहुन्छ,
प्रकाश सुवेदी। ए आभा थापा।
आभा शर्मा होला, उहाँकोमा इन्टरभ्यू हेरेको थिएँ।
ए आभा शर्मा।
पछि कला लम्साललाई भिजुअलमै देखाएको चाहिँ मैले त्यो त्यही इन्टरभ्यूमा हो होइन। पहिला चाहिँ म कला लम्साल भने चाहिँ अलिकति सुटी सुटी टाइपको होइन, बुढी बुढी टाइपको मान्छे हो कि भन्ने लागेको थियो। तर त्यो इन्टरभ्यू हेर्दा म सक भएँ, कति राम्री पो हुनुहुँदो रहेछ क्या, एकदम राम्री।
ए मन पर्यो तपाईँलाई कला?
होइन साँच्चै नै मैले नाम मात्र सुनिरहेको थिएँ, तर त्यो भिडियोमा देखेपछि किनभने म आभा शर्मा म राम्रोसँग चिन्छु होइन, उहाँसँग मैले पहिला इन्टरभ्यूहरू पनि धेरै गरिसकेको छु होइन, अनि उहाँको कारणले त्यो इन्टरभ्यू हेरेको थिएँ।
ए
अनि त्यसपछि त्यो कला लम्साल भन्यो, ए कला लम्साल त्यो पहिला अमेरिका काण्डवाला भन्ने पऱ्यो नि त।
हो,
अनि त्यसपछि हेरेँ, ओ धेरै राम्री चुवाको हुनुहुँदो रहेछ भन्ने पऱ्यो होइन, साँच्चै नै राम्री हुनुहुँदो रहेछ क्या। मैले चिनेको थिएँ अमेरिका काण्डबाट, देखेँ अस्ति आभा शर्माको होइन, त्यो इन्टरभ्यू त्यो मैले पुरै हेरेको छु क्या, पुरै हेरेको छु होइन,
पुरै हेर्नुभएको छ तपाईँले। त्यहाँनिर चाहिँ अलिकति क्यामेरा बन्द नगरिकन चाहिँ जुन कुराकानी गरेको छ नि, त्यो पनि सुन्नुभयो तपाईँले होइन?
त्यो नि सुनेको छु। मैले भने मतलब के हो भने त्यसमा चाहिँ उसले कला लम्सालले चाहिँ नाम कसैको ल्याएको छैन है, एलिना चौहान चौहान भनेर उसले नाम ल्याएको छैन, मेरै सिक्री लगाएर होइन मेरै कुरा काट्न जाने चाहिँ भनेको थियो होइन।
छैन। हो
अनि त्यसपछि आबाले चाहिँ के भने त्यही सिक्री हो, यही सिक्री हो भनेर देखाएको पनि थियो क्या।
हो
मैले हेरेको छु कला लम्सालले कसैले नाम ल्याएको चाहिँ छैन, तर पछि मिडियामा के ल्याइदियो भने होइन, कला लम्सालले एलिना चौहानलाई सिक्री चोर, सुनको सिक्री चोर भन्यो भनेर आइदियो क्या। टिकटकमा पनि त्यही आयो, रिल्समा पनि त्यही आयो, युट्युबमा पनि त्यही आयो। त्यसपछि मेरो विचारमा एलिना चौहान पनि त्यही भएर अलिक रिसले जङ्गेर एलिना चौहान अलिकति डेन्जरस छ मान्छे, अलिक के भन्छ नि अब हकी जङ्गी टाइपको छ नि त, त्यो हिसाबले उसले पनि भिडियो बनाइदियो होला।
हो।
यो सानो कुरालाई होइन यो एकदम ठुलो बनाइराखेको छ, त्यही भएर मैले यो झारपाती कुरा भनेको क्या।
होइन, उहाँले के भन्नुभएछ भन्दाखेरि एलिना चौहानले चाहिँ कलाजी तपाईँले सुन चोर्ने भन्नुभयो, तपाईँको किडनी मसँग चाहिँ एउटा त्यो छ, शक्ति छ, हैसियत छ भन्नुभएको छ।
किन्ने पैसा छ, हेरेको छु, मैले हेरेको छु।
किडनी हैसियत छ अरे कि उहाँको एलिना चौहानको चाहिँ। भनेपछि कला लम्साललाई त दह्रो चुनौती दिनुभयो त सर।
त्यति नदिए भए हुन्थ्यो कि एलिना चौहान भनेको अहिलेको होइन अब नेपाली गायन क्षेत्रमा चाहिँ होइन गायिकाहरूमा म त टप 5मा राख्छु एलिना चौहानलाई होइन।
हजुर।
त्यो भन्दाखेरि अलिकति घमण्ड देखाएको जस्तो हुन्छ क्या, यस्तो कुरो टुप्पोबाट पलाएको मान्छेहरूले मात्र गर्छन् क्या। एलिना चौहान भनेको होइन एकदम स्ट्रगल गरेर आएको मान्छे हो होइन, त्यति साह्रो नभन्दै हुन्थ्यो भने मेरो चाहिँ भनाइ हो। अब त्योभन्दा फेरि एलिना रहेछ होला, फेरि तिमीहरूले फसाउँछौ क्या, त्यही भएर राजनीतिक कुरा गर्ने भन्छौ, यहाँ कहाँ कहाँ यो झारपाती कुरा ल्याउँछौ यार।
फसा पनि ए बाबा एलिना चौहान रिसाए पनि यत्रै सिद्धि त तपाईँले भन्नुभयो भने पहिला
कहिले पहिला होइन म सही कुरा गर्दा कोही मैले भनेको छैन होला, तिमी हावा घुम्नु अरे।
होइन, एलिना चौहानले चिन्न सक्छु यत्रै सिद्धि तपाईँ भन्नुभयो होइन,
त्यो मैले भन्न खोजेँ एउटा कुरो होइन, एलिना चौहानले तेरो किडनी किनिदिन्छु ऊ किनिदिन्छु भन्दा अलिकति घमण्ड देखा पैसाको होइन, पैसाको रवाब देखाओस् जस्तो लाग्छ क्या।
त्यस्तो पनि भन्ने हो त। ल हेर्नु त,
नभने हुन्थ्यो भए हुन्थ्यो, त्यो मैले भनिसकेँ होइन। र कला लम्सालले अब नाम त ल्याएको थिएन एलिना चौहानको होइन, तर मिडियाहरूले अब त्यही केही महिना अगाडि त दसैँभन्दा अगाडिदेखि होइन बस्नेत परिवारमा लफडा, सोभित बस्नेत र जयकिशन बस्नेतको हानाहान भने जस्तै यो कुरो हो क्या।
ए
हाम्रो केही पनि भएको छैन सोभित दाइ र मेरो होइन, तर भिडियो चलाउनको लागि होइन अनेकौँ गरेर हुन्छ नि, यो पनि यही हो।
होइन, यो कुरा ठुलो कुरा होइन र नि।
तर यसमा कसलाई फाइदा भइरहेछ? कला लम्साललाई पनि फाइदा भइरहेछ, एलिना चौहानलाई पनि फाइदा भइरहेछ, भाइरल भइरहेछ नि त।
तर कतिपयले के भने एलिना चौहानको नाम बिगारेर नाम चलाएर चाहिँ होइन अहिले कला लम्सालले चाहिँ यति बेला चाहिँ नाम चिनाइराख्नु भएको छ अरे के, चर्चित बनिराख्नु भएको छ अरे उहाँ चाहिँ।
ठिक छ त, राम्रो हो त्यो कुरो।
एलिनाको प्रयोग गर्नुभयो
जोसुकै एलिनाले अर्कोको प्रयोग गर्यो होला, अर्कोले अर्कोको प्रयोग गर्यो होला, कोही न कोही प्रयोग नगरिकन कोही पनि भाइरल हुँदैन क्या। म आफैले भनिसकेँ त, यो अमेरिकामा एलिना चौहान, यो टङ्क लम्साल, ए टङ्क लम्साल के अरे होइन लम्साल के अरे कला लम्साल, कला लम्सालहरू मैले पनि उहाँको नाम थाहा थिएन, मलाई त्यही काण्डपछि थाहा भयो नि त होइन।
प्रताप दास अनि बद्री पङ्गेनी कला लम्साल हो।
अब झन् यो सुनको सिक्री काण्डबाट फेरि रिमाइन्ड भयो होइन। कला लम्साललाई अब यो चिजले उसलाई चिन्छ भने होइन म त ठिक छ भन्छु क्या। तर एउटा मान्छेले के सोच्नुपर्छ भने होइन, प्रख्यात हुने कि कुख्यात हुने होइन, त्यो चाहिँ आफै विचार गर्नुपर्ने कुरा हो।
यसरी चर्चित भइसकेपछि कला लम्सालको जुन गीत गाउनुहुन्थ्यो उहाँले, चर्चित गायिका पनि हो उहाँ होइन, आन्टी लभर भन्ने एकदम चलेको गीत थियो हो त कला लम्सालको, सुन्नुभएको थियो।
ए उहाँको गीत हो त, मैले सुनेको गीत रहेछ।
अनि एलिनाको नाम किन लिनुभयो?
मैले कतिवटा टिकटक पनि बनाएको छु त्यो गीतमा।
बनाउनु भएको
केटीहरू आए पनि केटाहरू आए पनि एकताका खालि त्यही गीत लगाइहाल्थ्यो कि मलाई। पहिला पहिला हामी कलाकारहरूलाई पहिला के अरे अटोग्राफ दिने चलन थियो, त्यसपछि फोटोग्राफ आयो, अब अहिले सिधै डाइरेक्ट भिडियो हो क्या टिकटक।
हो
धेरै बनाएको छु। ए आन्टी लभरको गायिका हो, त्यसमा मैले पहिल्यैदेखि चिनाएको छु उहाँलाई।
हो।
मैले नाम र अनुहारले नचिनाएको रहेछु, तर उहाँको स्वर मैले पहिल्यैदेखि सुनिरहेको छु होइन। कला लम्साललाई एकदम के भन्छ सफलताको म शुभकामना दिन पनि चाहन्छु होइन।
होइन, एलिना चौहानले चाहिँ कमसेकम अरूले दिएको सुन चाहिँ फिर्ता चाहिँ किन नगरे होला के, किन आफूले लगाइरहेको त?
अब
यसरी आरोप आउँछ भन्ने कुरो थाहा पाउनु भएको थियो होला उहाँले।
यसमा म के भन्छु भने त्यही भएर एकले अर्काको होइन त्यो सामानै युज नगरौँ के, सिद्धो। अब पहिलो कुरो अब त्यो सिक्री हो कला लम्सालकै हो कि होइन त्यो पनि मलाई थाहा छैन होइन। म
होइन, एलिनाले त भन्न सक्नु भएको छ त कलाकै हो भनेर।
हो रे त्यही भएर त भन्दैछु त, अरूको चिजै युज नगर्ने हो कि। म चाहिँ अहिलेको मेरो सिद्धान्त चाहिँ के छ भने होइन, कोहीसँग के यो सामान सिक्रीको त कुरा छोडिदिउँ होइन, पैसा सापट पनि नलिने सापट पनि नदिने, यसले होइन सम्बन्ध बिगार्छ उधारोले के। यो सापट्टि भन्छ नि, सापट्टि लिने बेला हजुर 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 भन्दै आउँछ, जब दियो अनि दिने बेलामा तर्केर हिँड्छन्, फाइट खेल्नुपर्ने हुन्छ क्या। त्योभन्दा कोहीसँग सापट पनि नलिने सापट पनि नदिने म चाहिँ। अब यो अब एलिना र यो कला लम्सालको कुरामा नि के हो भने अर्काको सामान किन लाउनु होइन, फेरि झन् यत्रो लफडा परिसकेपछि फिर्ता गर्दा भए नि हुन्थ्यो मेरो विचारमा चाहिँ, किन दुवैजना राम्रै गायिकाहरू
के उहाँले सुन पचाउन खोज्नु भएको हो एलिनाले चाहिँ कलाको सुन?
होइन, पचाउन खोज्ने भए किन फिर्ता दिन्थ्यो होला त। कला लम्सालले त इन्टरभ्यूमा लाएर दिइरहेछ त, पत्रकारले यही सुन्नु यही सिक्री हो भन्दा हो यही सिक्री हो भनेर देखाएको छ त
अनि विश्वास गरेर दिनुभएको थियो एलिना चौहानलाई चाहिँ उहाँले, तर विश्वास उहाँले गुमाउनु भयो।
होइन। यो एउटा साथी साथीमा अझ विशेष गरी केटीहरूमा होइन, एउटाको सिक्री अर्कोले लाउने, अर्कोको झुम्का अर्कोले लाउने होइन, तिलरी बाहेक प्रायः केटीहरूले यो सट्टापट्टा चाहिँ गर्छन् के। हाम्रो थानकोटतिर नि मैले देख्छु केटीहरूको होइन, जस्तै मेरै घरमा नि होइन जानुनीको अथवा होइन मिनाको होइन, कतिले बिहामा जानु पऱ्यो, कोहीले व्रतबन्धमा जानु पऱ्यो, पार्टीमा जानु पऱ्यो भनेर त्यो सुनको सामानहरू माग्न आइरहेको देख्छु कि म।
सुन गर्छन् है।
अब यहाँबाट चाहिँ म होइन नदे भनिदिन्छु अब, किनभने लफडा निस्किन्छ नि त। जस्तै त्यो अमेरिकावाला काण्ड सिद्धिसकेको थियो नि त, सेलाइसकेको थियो, फेरि मिडियामा यो उछालियो क्या।
हो हो।
अब यो दुवैलाई घाटा हो क्या।
अनि किन आइरहेको थियो
यो म कलालाई पनि घाटा भन्छु होइन, भाइरल चाहिँ भइरहेछन् दुवैजना, तर होइन मैले भने नि प्रख्यात हुने कि कुख्यात हुने यो एलिना चौहानले पनि कला लम्सालले पनि बुझ्नु जरुरी छ।
होइन? अहिलेको स्थितिमा हेर्ने हो भने चाहिँ कला लम्साल ठिक देखियो, एलिना चौहान चाहिँ अलिकति बेठिक देखियो जस्तो लाग्यो नि तपाईँलाई चाहिँ?
अनि यस्तोमा के हुन्छ भने अब आजकल सबै त्यो कमेन्ट हान्ने चलन छ होइन, यसमा के हुन्छ भने 50-50 हुन्छ क्या, कोही एलिना चौहानको सपोर्टमा हुन्छ, कोही कला लम्सालको सपोर्टमा हुन्छ होइन। तर यो चिजलाई यो नर्मल चिज हो होइन, यसलाई यो बाहिर नल्याएकै राम्रो हुन्छ। किनभने होइन जस्तै यदि के कुरामा चाहिँ कुरा उठाउनु मिल्थ्यो भने एलिना चौहानले सुनको सिक्री लगाएर पचाइदियो भए, ला हरायो भन्दै भए होइन, त्यो बेला चाहिँ भन्न मिल्छ है फेरि।
एलिनाले चाहिँ दर भन्नु मिल्छ होइन?
एलिना चौहानले मेरो सिक्री लिएर गएको थियो, मेरो सिक्री पचाइदियो भन्न मिल्यो नि त, पाइयो होइन।
पाइयो।
तर सिक्री अब साथी साथी उनीहरू त साथी साथी हो नि त होइन, साथी साथी अब सट्टापट्टा गरेर लगाए, लगाएर फिर्ता पनि पाइसक्यो भनेपछि होइन, यो चिज मिडियामा नल्याए भए हुन्थ्यो कला लम्सालले र एलिना चौहानले नि तेरो किडनी किनिदिन्छु भनेर नभनिदिए भए हुन्थ्यो होइन।
कस्तो किडनी किन्न सक्ने चाहिँ उहाँको हैसियत रहेछ है।
त्यही त त्यो नभनिदिए भए हुन्थ्यो। हैसियत देखा जस्तो हुन्छ क्या मान्छेहरूलाई। के हुन्छ नि, एलिनाको पनि थुप्रै फ्यानहरू छ नि त, ए यो त यस्तो घमण्डी रहेछ, यो त यस्तो ज्यात्रो केटी रहेछ भन्ने एउटा हुन्छ नि त। किनभने अब कला लम्साल लभर भएको छु है, असल राम्रै हुनुहुँदो रहेछ।
ए हो र? त्यस्तो मन पराउनुहुन्छ तपाईँले कला लम्साल?
म अस्ति मैले रियलमै उहाँको भिडियो देखाएको थिइनँ कि मैले नाम त्यही अमेरिका काण्डपछि सुने हो।
ए अनि पायो भने बिहे गर्नुहुन्छ कला लम्सालसँग? पायो भने बिहे गर्नुहुन्छ?
उहाँको बिहा भएको छैन,
बिहे भएर पनि सायद छुट्टिसकेको जस्तो लाग्छ मलाई।
अब फेरि हावा हावा नबोला होइन होला र फेरि तिमीलाई खालो फेरि। मलाई चाहिँ कलाजी थाहा छैन, तपाईँ साँच्चीकै एकदम ब्युटिफुल हुनुहुन्छ त्यति मैले देखेँ। किन मैले कला लम्साल भन्दाखेरि होइन, पहिला एकजना कला दिदी भन्ने हुनुहुन्थ्यो कि एकजना, म त त्यतातिर दिमाग गएछ क्या, होइन होइन कला भन्ने त्यति मैले चिन्दैन त, कला दिदी भन्ने हुनुहुन्थ्यो, म त त्यही टाइपको कला लम्साल त्यस्तै होला भन्ने सोचेँ होइन।
चन्द्रकला?
जब मैले अस्ति आभाको इन्टरभ्यू हेरेँ न, ओहो यार राम्री पो हुनुहुँदो रहेछ भन्ने परेको थियो कि। हुन त राम्री नभए भए अमेरिकाको आयोजकले अमेरिका किन लान्थ्यो र, त्यो पनि छ फेरि होइन।